साथीहरु, आज तपाईहरुको लागि प्रथम पत्रको लागि नायवसुब्बा सेट 2 लिएर उपस्थित भएका छौँ, जुन सामान्य ज्ञानबाट 30 वटा क्वेसन सोध्ने गर्छन्, जसलाई इंग्लिशमा जेनरल नलेज भनिन्छन् र जीके पनि भन्ने गरिन्छन् र 20 वटा क्वेसन चाहिँ आइक्यूबाट सोध्ने गर्छन्। र आज हामीहरू 30 वटा क्वेसन जुन जीकेबाट सोध्ने गर्छन्, धेरै भिभिआई क्वेसनहरू लिएर उपस्थित भएका छौँ। त्यही भएर सुरुदेखि अन्तिमसम्म हेर्नुहोला कि कुनै पनि क्वेसन नछुटोस्। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट।
क्वेसन नम्बर 1, निजामती सेवा दिवस 2074 को नारा के रहेको थियो? जसको एन्सर रहेछ ख, निजामती कर्मचारीको प्रतिबद्धता, पारदर्शिता र चुस्तता। निजामती कर्मचारीको प्रतिबद्धता, पारदर्शिता र चुस्तता। क्वेसन नम्बर 2, तलका कथनहरूबारे विचार गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। रहेछ कथन 1 मा 2075-76 को बजेट 2075 ज्येष्ठ 15 गते व्यवस्थापिका संसद समक्ष प्रस्तुत गरिएको थियो। र कथन 2 मा रहेछ 2074-75 मा 8% को आर्थिक वृद्धि हुने अनुमान गरिएको छ, जसको चाहिँ एन्सर रहेछ ग दुवै ठिक छ। ग दुवै ठिक छ। नम्बर 3, ट्रान्सपेरेन्सी इन्टरनेसनल टीआईले सन् 2017 मा प्रकाशित गरेको करप्सन पर्सेप्सन इन्डेक्स अनुसार विश्वमा सबभन्दा बढी भ्रष्टाचार हुने मुलुक कुन हो? जसको एन्सर रहेछ ग सोमालिया, सोमालिया हो। क्वेसन नम्बर 4, नेपालको पहिलो बालमैत्री स्थानीय शासन नगर कुनलाई घोषणा गरिएको छ? जसको एन्सर रहेछ घ नवलपरासीको सुनबल, नवलपरासीको सुनबल। क्वेसन नम्बर 5, फोर्ब्स पत्रिकाले सन् 2017 मा प्रकाशित गरेको प्रतिवेदन बमोजिम विश्वका सबैभन्दा शक्तिशाली व्यक्तिहरूको सूचीमा पहिलो स्थानमा पर्ने व्यक्ति को हुन्? जसको एन्सर रहेछ ख भ्लादिमिर पुटिन, भ्लादिमिर पुटिन हुन्। क्वेसन नम्बर 6, निम्नमध्ये कुन ग्रहले सूर्यको परिक्रमा गर्न सबैभन्दा धेरै समय लगाउँछ? सबैभन्दा धेरै समय लगाउँदछ, जसको एन्सर रहेछ ख वरुण, जसको एन्सर रहेछ ख वरुण। क्वेसन नम्बर 7, नेपालको सबैभन्दा लामो पक्की पुल, नेपालको सबैभन्दा लामो पक्की पुल dot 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 metre लामो छ भने कति किलोमिटर लामो छ? जसको सही अप्सन रहेछ ग 1015 मिटर रहेको छ। नेपालको सबैभन्दा लामो पक्की पुल 1015 मिटर रहेको छ। र नम्बर 7, नेपालको सबैभन्दा लामो पक्की पुल dot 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 metre लामो छ भने कति किलोमिटर लामो छ सबैभन्दा लामो? जसको एन्सर रहेछ ग 1015 मिटर, 1015 मिटर। नेपालको सबैभन्दा लामो पक्की पुल 1015 मिटर लामो छ। क्वेसन नम्बर 8, सामुद्रिक आँधीका विभिन्न फरक फरक नामहरू बारे विचार गर्नुहोस्। र अमा रहेछ उत्तर आन्ध्र महासागर र पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा हरिकेन नामले चिन्ने गरिन्छन्। उत्तर पश्चिम प्रशान्त महासागरीय क्षेत्रमा टाइफुन नामले चिन्ने गरिन्छन् र यिनीहरूमा हिन्द महासागरमा साइक्लोन नामले चिन्ने गरिन्छ र लास्ट नम्बरमा दक्षिण प्रशान्त महासागरमा बिली बिली नामले चिन्ने गरिन्छन्। माथिको उल्लेखित अनुसार निम्न लिखितमा सही उत्तर कुन हो छान्नुहोस्। चारवटा अप्सन रहेछ, अब कुन चाहिँ सही रहेछ? 8 नम्बरको चाहिँ एन्सर रहेछ ख, अ र आ मात्र सही छ, बाँकी सबै के छ रङ छ। अ र आ मात्र सही छ। उत्तर आन्ध्र महासागर र पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा हरिकेन नामले चिन्ने गरिन्छन्, यो चाहिँ सही छ। र 8 नम्बरमा उत्तर पश्चिम प्रशान्त महासागरीय क्षेत्रमा टाइफुन नामले चिन्ने गरिन्छन्, यो पनि सही छ। अर्को क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 मा रहेछ झिमरुक र मण्डवी नदीको मिलनपछि, झिमरुक र मण्डवी नदीको मिलनपछि डट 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 नदीको उत्पत्ति हुन्छन्, जसको 9 नम्बरको एन्सर रहेछ क राप्ती। झिमरुक र मण्डवी नदीको मिलनपछि राप्ती नदीको उत्पत्ति हुन्छन्। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर रोज्नुहोस्, जसको चाहिँ चारवटा दिएछ समूह ए र समूह 2 मा जोडा मिलाउनु छन् र तल जुन चारवटा कोड दिएछ त्यसबाट सही अप्सन छान्नु पर्दछ, जसको चाहिँ सही 10 नम्बरको कोड रहेछ क 1 को 2, जुन 38 प्यारालाल उत्तर र दक्षिण कोरिया बीचको सीमा रेखालाई भनिन्छन्। 24 प्यारालाल पाकिस्तानद्वारा माग गरिएको भारतद्वारा अस्वीकृत सीमारेखालाई भनिन्छन्। र सी नम्बरमा छ हिन्डेनबर्ग लाइन जुन जर्मनी र पोल्यान्ड बीच निर्धारित सीमा रेखालाई मानिन्छ। र लास्ट डी छ मेकमोहन लाइन जुन 1 रहेछ भारत र तिब्बत बीचको सीमा रेखालाई भनिन्छन्। अर्को क्वेसन नम्बर 11, जलविद्युत उत्पादन सम्भाव्यताका आधारमा धेरैदेखि कम नेपालका 3 ठुला नदीहरूको क्रम दिएको मध्ये कुन सही छ? कुन सही छ भने 11 नम्बरको सही एन्सर रहेछ ग कर्णाली, कोशी र गण्डकी। कर्णाली, कोशी र गण्डकी। क्वेसन नम्बर 12, सिमरनगढ कुन जिल्लामा पर्दछन्? सिमरनगढ कुन जिल्लामा पर्दछन्? जसको एन्सर रहेछ क बारामा पर्दछन्। क बारामा पर्दछ। क्वेसन नम्बर 13, तलका कथनहरूबारे विचार गर्नुहोस्। जुन कथन 1 मा रहेछ जातक कथामा हिन्दू धर्म सम्बन्धित कथाहरू सङ्ग्रहित छन्। कथन 2 मा हिजारी सम्बत मुस्लिम समुदायमा प्रचलित छन्। र 3 मा हिन्दू धर्म विश्वको सबैभन्दा पुरानो धर्म हो। र 4 सिख धर्मावलम्बीको पवित्र पंक्षी परेवा हो। माथि उल्लेखित कथनहरूमध्ये गलत कुन हो? कुन कुन गलत हो भन्ने पत्ता यसमा लगाउनु छ। जुन 13 नम्बरको एन्सर रहेछ घ 1 र 4 मात्र गलत छन्। 1 र 4 मात्र गलत छ भने 2 र 3 सही छ। हिजारी सम्बत मुस्लिम समुदायमा प्रचलित छन्, यो सही हो। र हिन्दू धर्म विश्वको सबैभन्दा पुरानो धर्म हो, यो पनि सही हो। क्वेसन नम्बर 14, डट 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 लाइन फ्रान्सेली राज्य क्रान्तिका पुत्र भनिन्छन्। फ्रान्सेली राज्य क्रान्तिका पुत्र भनिन्छन्, जसको 14 नम्बरको सही एन्सर छ ग नेपोलियन। नेपोलियनलाई फ्रान्सेली राज्य क्रान्तिका पुत्र भनिन्छन्। क्वेसन नम्बर 15, तल वीरगति प्राप्त गर्ने योद्धा र स्थान दिएको छ, सोही आधारमा जोडा मिलाउनुहोस्। र समूह ए र समूह 2 मा चाहिँ वीर गति प्राप्त गर्ने समूह ए मा र समूह 2 मा चाहिँ स्थान दिएको छ, कुन ठाउँमा वीरगति प्राप्त गरेका हुन्, जसको सही कोड रहेछ 15 नम्बरको सही कोड रहेछ क रहेछ, जुन ए को 3 हुन्छन् काजी तुलाराम पाण्डे। काजी तुलाराम पाण्डे कान्तिपुरका वीरगति प्राप्त गरे। र बी नम्बरमा रहेछ जयकृष्ण कुँवर। जयकृष्ण कुँवर जुन तिमालका वीरगति प्राप्त गरे। र सी रहेछ सरदार भक्ति थापा। सरदार भक्ति थापा जुन सी को 4 रहेछ देउथल र डी रहेछ काजी नयन सिंह थापा, काजी नयन सिंह थापा। डी को चाहिँ 2 रहेछ अल्मोडा रहेको छ। क्वेसन नम्बर 16, तलका मध्ये कुन चाहिँ लैङ्गिक समानताको एक विशेषता हो भन्ने पत्ता लगाउनु छ हामीहरूलाई। त 16 नम्बरको सही अप्सन रहेछ क, समान अवसर दिएमा महिलाहरूले पनि पुरुषहरूले जस्तै दक्षतापूर्वक काम गर्न सक्दछन्, यो चाहिँ एक विशेषता हो। र क्वेसन नम्बर 17, मानव अधिकारको क्षेत्रमा कार्यरत संस्था एमनेस्टी इन्टरनेसनल कसको सक्रियतामा स्थापना भएको थियो? जसको 17 नम्बरको सही अप्सन रहेछ क, पिटर बेनेन्सनद्वारा स्थापना भएको थियो। क्वेसन नम्बर 18, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। यो चाहिँ जोडा मिलाउनु छन्। अब 18 नम्बरको सही रहेछ कोड ग, सही कोड रहेछ ग। एक को चाहिँ 2 छ, ग्लोबल 500 चाहिँ UNEP द्वारा स्थापित वातावरणीय क्षेत्रको पुरस्कार हो। Blue plant award चाहिँ वातावरणीय क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार हो। र सी चाहिँ Hugo framework action, Hugo framework action चाहिँ प्राकृतिक प्रकोप न्यूनीकरण गर्ने चाहिँ यो हो। र लास्ट डी रहेछ रेनबो वारियर, रेनबो वारियर चाहिँ यसको डी को चाहिँ 3 रहेछ, ग्रीन पिसले तयार पारेको वृत्तचित्र एल्बम हो। क्वेसन नम्बर 19 मा रहेछ निम्न कथनहरूबारे विचार गर्नुहोस्। दुईवटा कथन दिएछ। 1 नम्बर कथनमा रहेछ विश्व वन्यजन्तु कोषको स्थापना सन् 1961 अप्रेल 29 मा भएको हो। र 2 नम्बर कथनमा रहेछ वातावरण संरक्षणका लागि सन् 1977 देखि वाङ्गरी माथाईले हरित पेटिका अभियान चलाएकी थिइन्। माथि उल्लेखित कथनहरू सही गलत के हुन् पत्ता लगाउनु छन्। जुन 19 नम्बरको सही अप्सन रहेछ ग, 1 गलत तर 2 सही हो, 1 गलत रहेछ र 2 सही हो। र क्वेसन नम्बर 20, उच्च जनसङ्ख्या भएका नेपालका सहरहरूलाई बढीदेखि कम सङ्ख्याको आधारमा क्रमबद्ध गर्दा कुन क्रम सही हुन आउँछ? जसको 20 नम्बरको सही अप्सन रहेछ घ, पहिला काठमाडौँ, त्यसपछि पोखरा, ललितपुर, विराटनगर र भरतपुर चाहिँ जनसङ्ख्याको आधारमा क्रम रहेछ। सबभन्दा बढी जनसङ्ख्या काठमाडौँ, त्यसपछि पोखरा, त्यसपछि ललितपुर, त्यसपछि विराटनगर, त्यसपछि भरतपुर हो। क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 मा रहेछ खप्तड राष्ट्रिय निकुञ्जका सम्बन्धमा निम्नमध्ये गलत कुन चाहिँ हो? खप्तड राष्ट्रिय निकुञ्जका सम्बन्धमा निम्नमध्ये गलत कुन चाहिँ हो? यसमा गलत कुन हो पत्ता लगाउनु छ। विक्रम सम्वत 2042 सालमा 225 वर्ग किलोमिटर क्षेत्रफललाई समेटेको स्थापना गरिएको हो। र 2 नम्बर आछाम, बझाङ, डोटी र बाजुरा जिल्लामा भूभाग समेटेको छ। यो कृष्णसारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। 21 नम्बरको सही एन्सर रहेछ ग, 3 मात्र गलत छन् र दुईवटा जुन 1 र 2 एकदमै सही छ। विक्रम सम्वत 2042 सालमा 225 वर्ग किलोमिटर क्षेत्रफललाई समेत स्थापना गरिएको हो, यो सही हो। र 2 नम्बरमा आछाम, बझाङ, डोटी र बाजुरा जिल्लाका भूभाग समेटेको छ, यो पनि सही हो। र 3 नम्बर चाहिँ गलत रहेछ कथन। र अर्को क्वेसन नम्बर 22, क्वेसन नम्बर 22 मा जोडा मिलाउनु छन्, जोडा यसमा मिलाउनु छन् जुन कोड यसको चाहिँ 22 नम्बरको कोड रहेछ, 22 नम्बरको घ चाहिँ सही रहेछ कोड घ, जुन नेपालको पहिलो दैनिक पत्रिका, नेपालको पहिलो दैनिक पत्रिका आवाज हो, आवाज। र बी नम्बरमा नेपालको पहिलो साप्ताहिक पत्रिका गोर्खा पत्र हो, गोर्खा पत्र। नेपालमा प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका सुधा सागर हो, सुधा सागर हो। र नेपाली भाषाको पहिलो पत्रिका डी नम्बरको चाहिँ 3 गोर्खा भारत जीवन, गोर्खा भारत जीवन हो। क्वेसन नम्बर 23, विश्व पर्यटन दिवस कहिले मनाइन्छन्? विश्व पर्यटन दिवस कहिले मनाइन्छन्? 23 नम्बरको सही एन्सर छ ग सेप्टेम्बर 27, सेप्टेम्बर 27 को मनाइन्छन्। क्वेसन नम्बर 24, जोडा मिलाउनुहोस् समूह 1 र समूह 2 मा काठमाडौँ, जसको सही कोड रहेछ 24 नम्बरको क काठमाडौँ विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय विक्रम सम्वत 2048 मा स्थापना भएको काठमाडौँ विश्वविद्यालय, जसको सही आन्सर रहेछ ए विक्रम सम्वत 2048 र बी पूर्वाञ्चल विश्वविद्यालय, जसको सही एन्सर रहेछ विक्रम सम्वत 2050 र सी पोखरा विश्वविद्यालय, जसको सही अप्सन रहेछ 4 विक्रम सम्वत 2055। नेपाल संस्कृति विश्वविद्यालय, जसको सही एन्सर रहेछ 3, सही एन्सर रहेछ 3 विक्रम सम्वत 2043, 2043 मा भएको। अर्को क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 मा तल दिएको प्रश्नमा दुईवटा स्टेटमेन्ट उल्लेख गरिएको छ। पहिलोलाई भनाई र अर्कोलाई कारण भनिएको छन्। प्रश्नमा दिएको भनाइबारे निम्न कोडहरूको आधारमा ठिक उत्तर खोज्नुहोस्। भनाइ ए गर्मियामा सेतो रङको कपडा लगाउनु राम्रो हो। कारण बी सेतो रङको कपडाले प्रकाश सजिलै परावर्तन गर्दछन्। प्रकाश परावर्तन। क नम्बर छ भनाइ ए र कारक आर दुवै ठिक छ र कारक आर भनाइ ए को ठिक व्याख्या हो। र ख नम्बरमा भनाइ ए र कारक आर दुवै ठिक छ र कारक आर भनाइ ए को ठिक व्याख्या होइन। र ग भनाइ ए ठिक छ तर कारक आर गलत छ। भनाइ ए गलत छ तर कारक आर ठिक छ। जसको चारवटा अप्सन मध्ये 25 नम्बरको सही अप्सन रहेछ क भनाइ ए र कारक आर दुवै ठिक छ र कारक आर भनाइ ए को ठिक व्याख्या हो। अर्को क्वेसन नम्बर 26, जोडा मिलाउनुहोस् र कोडको आधारमा सही जोडा छान्नुहोस्। जसको चाहिँ सही कोड रहेछ घ, 26 नम्बरको सही कोड रहेछ घ ग्यालिलियो। ग्यालिलियोको चाहिँ 2 नम्बर रहेछ दूरबीन र Alfred Bernard Nobel, Alfred Bernard Nobel जसको रहेछ 4 number dynamite, madam Curie जसको सही अप्सन रहेछ ए रेडियम र डी रहेछ अटो हान जसको सही रहेछ परमाणु बमको सिद्धान्त, परमाणु बमको सिद्धान्त। अर्को क्वेसन नम्बर 27, निम्नलिखित कथनहरूमा कुनै रोगका लक्षणहरू र सोबाट बच्ने उपायहरू दिएको छ। जुन एकमा रहेछ लक्षण, यस रोगमा गिजा सुन्निएर नरम हुन्छन्, थिच्दा रगत आउँछन्, खानामा रुचि हुँदैन र कमजोर भइन्छन्। 2 रोकथाम, यस रोगबाट बच्न आमला, आमावा, कागती, सुन्तला, हरियो सागपात आदि जस्ता खानामा जोड दिनुपर्छन्। माथिको उल्लेखित कथनहरू निम्नमध्ये कुन रोगसँग सम्बन्धित छन्? जुन 27 नम्बरको सही अप्सन रहेछ घ स्कर्भिक रोग हो, स्कर्भिक रोग हो। अर्को क्वेसन नम्बर 28, जोडा मिलाउनुहोस्। नेपालको द्वितीय सम्बन्ध कायम भएका देश र मिति बीच जुन द्वितीय सम्बन्ध भएको देशको नाम र मिति दिएछन्, ठिक छ। जुन 28 नम्बरको सही अप्सन रहेछ, 28 नम्बरको सही अप्सन रहेछ ख, ए को 1 चाहिँ ए को 1 हुन्छन्। भारत चाहिँ 1947 मा द्वितीय सम्बन्ध स्थापना भयो र बी को 2 चीन चाहिँ 1955 मा र सीमा रहेछ रुस सीमा रहेछ रुस 1956मा 4 रहेको छ र जर्मनी चाहिँ 1958मा भएको हो। अर्को क्वेसन नम्बर 19, क्वेसन नम्बर 19मा छ 18औं सार्क शिखर सम्मेलनका सम्बन्धमा गलत कुन चाहिँ हो पहिचान गर्नुहोस्। जसको सही एन्सर रहेछ 29 नम्बरको घ, उक्त सम्मेलनमा पर्यवेक्षक चीन भने अनुपस्थित रहेको थियो, यो चाहिँ गलत हो। बाँकी तीनवटा कथनहरू सही छ, 1, 2 र 3। एक कथन रहेछ 18 सार्क शिखर सम्मेलनले 36 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको थियो, यो सही हो। र उक्त सम्मेलन प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना गरिएको थियो, यो सही हो। र 3 उक्त सम्मेलनमा सहभागी हुन पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ आएका थिए, यो पनि सही हो। क्वेसन नम्बर लास्ट 30 रहेछ। क्वेसन नम्बर 30 मा रहेछ नेपालको वर्तमान संविधान अनुसार तलका कथनहरूबारे विचार गर्नुहोस्। जुन कथन दिएको छ तीनवटा, जुन 1 नम्बर कथनमा छ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा महान्यायाधीश वक्ताको नियुक्ति गर्छन्। र 2 नम्बरमा रहेछ सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहन्छन्। र 3 नम्बरमा रहेछ नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहने व्यवस्था छ। अब माथि उल्लेखित कथनहरू मध्ये नेपालको अन्तरिम संविधान 2063 सँग मेल नखाने कुन हुन्? जसको 30 नम्बरको सही एन्सर रहेछ ख 2 मात्र, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहन्छन्, जुन चाहिँ मेल नखाने 2063को सम्मेलनसँग। फेरि अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् र आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् कि सबैहरूलाई थाहा होस् र जानकारी होस् लोकसेवा सम्बन्धित। र फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।